काठमाडौँ न्युज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म नेता न्यौपाने। आज म सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वार्ड नम्बर 11 न्यौपाने टारमा छु। आज न्यौपाने टारमा एउटा सामुदायिक भवन बन्न गइरहेको छ। यसको बारेमा आफ्नो कुरा र यो बिल्डिङको बारेमा कसले कसरी बनाउँदैछ भन्ने कुरा चाहिँ हाम्रा यहाँका समाजसेवी, सबैले गाउँठाउँमा मानेको माधव प्रसाद न्यौपानेलाई म केही कुरा सोध्न गइरहेको छु।
हस्, धन्यवाद। म माधव प्रसाद न्यौपाने, इन्द्रावती गाउँपालिका 11 नम्बर वडा न्यौपाने टार ज्यास संस्थाको र गाउँपालिका ज्यास संस्था स्थानीय सरकार लगायत गाउँ सरकार स्थानीय सरकार को समग्र सहयोगमा भोलि विगतका दिनमा कार्यक्रम गर्न पनि मिल्ने, तरकारी उत्पादन लगायत कृषि उत्पादनको फाइदा व्यापार लगायत जोख्ने बेच्ने दुग्ध विकास लगायतलाई हुने गरी स्थानीय सरकारको र गाउँपालिकाको सहयोगमा र ज्यास संस्थाको सहयोगमा भवन बन्न गइरहेछ। आज शिलान्यास लगभग शिलान्यास सरै छ, धमाधम ठाउँ प्लानिङ हुँदैछ। यसमा संस्थालाई धन्यवाद दिँदै यहाँका समग्र वडावासी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो ठाउँमा आएको विकास सबैजना मिलेर विवादरहित ढङ्गले भवन राम्रो बनोस् र भोलि पछिल्लो पिँढीसम्मलाई हाम्रो अघिल्लो पिँढीले यसरी चाहिँ दुःख मिहिनेत गरी सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर यसरी बनाउनु भएकोमा भन्ने हाम्रो सबै अग्रज साथीहरू सबैको नाम आओस् भन्दै सबै जे काम गर्दा पनि एकता राम्रो होस् भन्दै म बिदा हुन चाहन्छु।
सबैलाई नमस्कार। म केदार प्रसाद न्यौपाने, इन्द्रावती गाउँपालिका वार्ड नम्बर 11 न्यौपाने टार। विशेष गरी हाम्रो यो ज्याफ संस्थाको एउटा इन्द्रावती गाउँपालिकाभित्र 12 वटा एक वडा एक तरकारी सङ्कलन केन्द्र अथवा एउटा सामुदायिक भवन निर्माण कार्यक्रम अन्तर्गत हामीले विभिन्न राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी संस्थाका सरहरू, प्रतिनिधि, वडा अध्यक्ष लगायत सबैसँग छलफल गरेर यस सन्तानेश्वर महादेव मन्दिर अगाडि हामीले एउटा प्राङ्गण बनाएर राखेका थियौँ। यस ठाउँमा हामीले अहिले तरकारी सङ्कलन केन्द्र भनेर ज्याफ संस्थाबाट सञ्चालित एउटा भवन निर्माण गर्दैछौँ। यो कार्यलाई सहमतिका आधारमा सम्पूर्ण साथीहरू, न्यौपानेटारवासी, अधिकारटारवासी, 11 नम्बर वडाका सम्पूर्ण साथीहरूको सहयोग उहाँहरूप्रति भएर समझदारीका स्वरूप हामीले बनाइरहेको कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न हुनको लागि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दै ज्याफ संस्थाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार। म हरिबाबु सापकोटा, इन्द्रावती गाउँपालिका वडा नम्बर 11 सापकोटा टोल। म अहिले श्री परोपकार आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। यहाँ अहिले एउटा भवन बन्दैछ। त्यो भवन हाम्रो इन्द्रावती गाउँपालिकाको सहकार्यमा र वडा नम्बर 11कै वडाकै पनि सहकार्यमा एउटा भवन बन्दैछ। यो ज्याप्स होइन त, ज्याप्स संस्थाद्वारा बन्न लागेको हो। ज्याप्स संस्थालाई पनि धन्यवाद दिँदै सबैको सहयोग पाएको हुँदा यस ठाउँलाई पनि र यहाँका सबै दाजुभाइ इष्टमित्रहरूलाई पनि धन्यवाद दिँदै हाम्रो यो भवन एकदम राम्रो ठाउँमा, सफल ठाउँमा, सजिलो ठाउँमा, सबैको माझमा बन्ने भएको हुनाले उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यी अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म राजकुमार अधिकारी, इन्द्रावती गाउँपालिका वडा नम्बर 11 न्यौपानेटारमा बस्छु म। यहाँ हाम्रो आज हुन लागेको काम देख्दा मलाई धेरै खुसी लागेको छ। यो ज्याप्स भन्ने संस्थालाई धेरै धेरै धन्यवाद। स्थानीय गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सहमति गरेर यो ठाउँमा यो भवन बनाउने गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म तिलकबहादुर थापा हो। यो हाम्रो न्यौपाने टारमा 11 नम्बर वडा न्यौपाने टारमा यस्तो भवन आएकोमा म धेरै खुसी छु भन्दै बिदा हुन्छु। धन्यवाद।
मेरो नाम चाहिँ गणेश प्रसाद अधिकारी। म चाहिँ यो सामाजिक काम गर्दै अहिलेसम्म अब 50-55 वर्षको भइयो। अब यो स्कुलतिर समितिमा बसियो, वडा अध्यक्ष भइयो र सामाजिक काम गर्ने विषयमा यी बत्ती, बाटो, कुलो सम्पूर्ण कुराहरू गर्दै गर्दै अहिले आएर चाहिँ यो हाम्रो घर छेउमा एउटा सामूहिक भवन ज्याप सरकार ज्याप एउटा संस्थाले एउटा भवन बनाइदिन्छु भनेर भन्नुभएको थियो। हाम्रो यो सन्तानेश्वर मन्दिर अगाडि न्यौपानेटार सन्तानेश्वर मन्दिर अगाडि चाहिँ सबैजनालाई अब माझ पर्ने र यहाँ एउटा तरकारी दुध डेरी त्यो संस्थामा एउटा हल सहितको बनाइदिनु हुने रहेछ उहाँ ज्याप संस्थाले। र हाम्रो दुधको भ्याटसहित त्यही सङ्कलन केन्द्रमा जम्मा गरेर हामी सबैजना जम्मा भएर त्यहाँ एउटा चाहिँ तरकारी सङ्कलन गर्ने र दुध भर्ने एउटा भवन बनाइदिन लाग्नु भएको छ। यो हाम्रो गाउँलेको लागि ठुलो अवसर हो। हाम्रो यो सरकारी भवन होइन, यो संस्थाको भवन हो। संस्थाले अब भोलि बिहान यो मात्रै भवन मात्रै होइन, उहाँहरूले हरेक कामको निमित्त पनि उहाँहरूले सहयोग गर्नुहुनेछ। खानेपानी, अब यस्ता तरकारी सङ्कलन गर्ने सामानहरू हरेक कुराहरू चाहिँ उहाँहरूले सङ्कलन गर्दा राम्रो हुने रहेछ भनेर यहाँका जनताहरूलाई, उहाँहरूले यहाँका बासिन्दाहरूलाई सुविधा होस् भनेर हाम्रो यो ठाउँमा न्यौपानेटार सन्तानेश्वर मन्दिर अगाडि एउटा भवन बनाइदिन लाग्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यति कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
नमस्कार, म शङ्कर न्यौपाने, इन्द्रावती गाउँपालिका वडा नम्बर 11। यो हाल बन्न लागेको ज्याप्सको तरकारी सङ्कलन केन्द्रप्रति हाम्रो 11 नम्बर वासी समग्र सबैको यसमा खुसियाली र साथ सहयोग रहनेछ। संस्थाप्रति आभार, यो ज्याप्स संस्थाप्रति हामी धन्यवाद दिन चाहन्छौँ। यसको लागि समन्वय गर्ने हाम्रो इन्द्रावती गाउँपालिकालाई धन्यवाद। साथै हाम्रो वडा नम्बर 11 को वडा कार्यालयलाई पनि यसको यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
ज्याक संस्थाको लगानीमा बन्न लागेको यो भवन बन्ने भएसँगै इन्द्रावती गाउँपालिका वार्ड नम्बर 10 को गैटार, वार्ड नम्बर 11 को बोडगाउँ, न्यौपाने टार, अधिकारी टार, मजुवा लगायत आसपासका कृषकहरूमा खुसी छाएको छ। यो ठाउँको मुख्य पेसा कृषि भनेसँगै पशुपालन पनि यहाँको आम्दानीको स्रोत हो। यहाँ दैनिक 500 देखि 1000 लिटर दुध सङ्कलन हुने गर्दछ।
काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।